सम्पूर्णलाई नमस्कार। आज चाहिँ म बङ्गुरका भर्खर जन्मेका बच्चालाई आइरन इन्जेक्सन किन दिने, कसरी दिने र यो दिँदा के के फाइदा हुन्छ र आइरन इन्जेक्सन कति मात्रामा कुन उमेरमा दिनुपर्दछ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईँ बङ्गुर पालक कृषक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुरा गरौँ बङ्गुरका बच्चालाई आइरन इन्जेक्सन किन दिने भन्ने बारेमा। बङ्गुरका बच्चा जन्मदाखेरि बच्चाको शरीरमा आइरन अथवा फलाम तत्त्वको मात्रा एकदमै कम हुने गर्दछ र यो फलाम तत्त्व अथवा आइरनले चाहिँ बच्चाको शरीरमा रगत बनाउन सहयोग गर्ने भएकोले गर्दाखेरि यो आइरन इन्जेक्सन दिन एकदमै आवश्यक हुन्छ। र जन्मदा नै बच्चाको शरीरमा आइरन तत्त्वको कमी हुने र बङ्गुरको माउबाट आउने दुध अथवा बङ्गुरको माउको दुधमा पनि आइरन तत्त्व कमी हुने भएकोले गर्दाखेरि बङ्गुरका बच्चालाई चाहिँ आइरन तत्त्व एकदमै बढी आवश्यक पर्ने र दुधबाट पनि नपाउने र जन्मदा नै बच्चाको शरीरमा आइरन तत्त्व कमी भएकोले गर्दाखेरि बच्चालाई आइरन तत्त्व दिन एकदमै आवश्यक पर्दछ। बङ्गुरको बच्चामा आइरन तत्त्वको कमी भयो भने बच्चा राम्रोसँग वृद्धि विकास नहुने, बच्चाको शरीरको रौँहरू फुस्रो हुने अथवा छाला फुस्रो हुने, रौँहरू झर्ने, त्यस्तै गरेर दानापानी अथवा आमाको दुध राम्रोसँग मन पराएर नखाने र बच्चाको शारीरिक वृद्धि विकासमा एकदमै असर पर्ने भएकोले गर्दाखेरि आइरनको इन्जेक्सन दिन एकदमै आवश्यक छ। अब कुरा गरौँ बङ्गुरका बच्चालाई कहिले आइरन इन्जेक्सन दिने भन्ने बारेमा। सामान्यतया बङ्गुरको बच्चा जन्मेको 3 दिनमा आइरनको इन्जेक्सन मासुमा 1 ml दिने गरिन्छ र त्यसै गरेर बङ्गुरको बच्चा जन्मेको 10 दिन भएपछि पुनः मासुमा नै बङ्गुरको बच्चालाई 2 ml आइरनको इन्जेक्सन दिने गरिन्छ। मैले भन्न खोजेको कस्तो भने बङ्गुरको बच्चा जन्मेको 3 दिनमा 1 ml घाँटीको मासुमा अथवा तिघ्राको मासुमा 1 ml injection दिने, त्यस्तै गरेर बङ्गुरको बच्चा जन्मेको 10 दिन भएपछि पुनः 2 ml का दरले मासुमा नै आइरनको इन्जेक्सन दिनुपर्दछ। र आइरनको इन्जेक्सन दिँदाखेरि कहिले पनि हचुवाको भरमा औषधि दिन हुँदैन, सकेसम्म पशु स्वास्थ्य कर्मीको सल्लाह अनुसार दिने गर्नुपर्दछ र औषधिको लेबलमा भएको निर्देशनलाई जहिले पनि हामीले पालना गर्नुपर्दछ। बङ्गुरको बच्चालाई सुई लगाउँदा अथवा आइरन इन्जेक्सन दिँदाखेरि चाहिँ साना बच्चा हुने भएकोले गर्दाखेरि राम्रोसँग हातले समात्नु पर्दछ र त्यो बच्चालाई नचल्ने गरेर समातिसकेपछि बिस्तारै घाँटीको मासुमा अथवा तिघ्राको मासुमा सफा सिरिन्जले सुई लगाउनु पर्दछ र सुई लगाउने ठाउँमा जहिले पनि हामीले कुनै पनि एन्टिसेप्टिक अथवा स्प्रिटहरूले राम्रोसँग सफा गर्नुपर्दछ ताकि त्यहाँनिर कुनै पनि सङ्क्रमण नहोस्। र त्यसो गरिसकेपछि हामीले बिस्तारैसँग बच्चालाई असर नपर्ने गरेर इन्जेक्सन लगाउनु पर्दछ। सुई लगाउँदा सकेसम्म प्रत्येक बङ्गुरको बच्चालाई फरक फरक सिरिन्जले अथवा फरक फरक सुईले औषधि तानेर लगाउनु पर्दछ र सम्भव भएसम्म एउटा बङ्गुरको बच्चालाई लगाएको इन्जेक्सन अर्को बच्चालाई प्रयोग नगर्दा राम्रो हुन्छ, किनकि सङ्क्रमण हुने डर हुन्छ। त्यो भएर सकिन्छ अथवा सम्भव हुन्छ भने फरक फरक बच्चालाई फरक फरक सिरिन्जको चाहिँ प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। बङ्गुरको बच्चालाई इन्जेक्सन दिँदाखेरि कहिले पनि ओभरडोज दिन हुँदैन, जहिले पनि औषधिको लेबलमा लेखेको मात्रालाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसै गरेर औषधि दिइसकेपछि त्यो बङ्गुरको बच्चालाई कुनै साइड इफेक्ट अथवा साइड इफेक्ट हुन्छ कि अथवा असर पर्छ कि भनेर हामीले एकछिन आधी घन्टा एक घन्टासम्म त्यो बच्चालाई हामीले निहाल्नुपर्ने हुन्छ र कुनै पनि त्यस्तो साइड इफेक्ट देखेमा अथवा औषधि लागेमा पुनः पशु स्वास्थ्य कर्मीको सल्लाह अनुसार हामीले उपचार गर्नुपर्ने हुन्छ। र इन्जेक्सन दिँदाखेरि कहिले पनि हामीले बिरामी छ अथवा धेरै रोगी छ, ज्वरो आएको छ भने त्यस्तो अवस्थामा विशेष ख्याल गर्नुपर्छ अथवा त्यस्तो अवस्थामा आइरनको सुई दिन हुँदैन। आज हामीले बङ्गुरको बच्चामा आइरन तत्त्वको आवश्यकता किन पर्छ र यो कसरी दिन सकिन्छ र यो दिँदा के फाइदा हुन्छ र यो आइरन इन्जेक्सनको डोज कति हो र के के सावधानी अपनाउनु पर्छ भन्ने विषयमा हामीले जानकारी लियौँ। र यस्तै जानकारीमूलक भिडियोको लागि मेरो युट्युब च्यानल भेट लाइफ नेपाललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरेर भिडियोमा लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला।
र आगामी दिनमा पनि म यस्तै जानकारीमूलक भिडियो ल्याउने छु र केही जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।